ओलीलाई
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहको एकपछि अर्को झन कडा कदम, जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिने काठमाडौँका पूर्व सिडिओ छवि रिजाल परी पक्राउ। अरू नेकपा एमालेका को को भ्रष्ट नेताहरू पक्राउ पर्दैछन् त बालेनको आँट र साहसमा सरकारका शत्रु भ्रष्टाचार देखिने। दर्शक महानुभावहरू, केन्द्रमा जनसेवा, सरकारको एक्सनपछि भ्रष्टहरू तनावमा, यसबारे पनि विशेष रिपोर्ट छ। कोशीका सांसदहरूको छलफलमा बालेनले भने कसैलाई काखा र कसैलाई पाखा गर्दैन। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सङ्घीय सांसदको अधिवेशन आह्वान, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली स्वास्थ्य अवस्था सामान्य, चिकित्सकहरूले भन्छन् अब डिस्चार्ज गर्न सकिन्छ। महेश बस्नेतले अदालतलाई धन्यवाद दिए, प्रधानमन्त्री र गृहमन्त्रीमाथि खनिए। सरकारको कदमलाई ज्ञानेन्द्र साईको निकै ठूलो समर्थन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई 3 दिन थुनामा राख्न अदालतले दियो अनुमति। केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अदालतले छाड्न दिएन अनुमति। एमाले प्रदर्शनमा शून्य तथा न्यून सहभागिता, कहाँ गए देशभरका 7 लाख र काठमाडौँका 14,000 सङ्गठित सदस्य, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, गृहमन्त्रीको एकपछि अर्को एक्सन छैन रोकिने छाँटकाँट, अझै केही नेता निशानामा, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका बेला गोली ठोक्न तथा गोली चलाउन आदेश दिने काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल पक्राउ परेका छन्। अपराध अनुसन्धान कार्यालयको टोलीले रिजाललाई पक्राउ गरेको हो। रिजाल जेनजी आन्दोलनको बेला काठमाडौँको सिडिओ रहेका थिए। काठमाडौँको प्रमुख जिल्ला अधिकारी हुँदा रिजालले 23 भदौमा भएको आन्दोलनमा गोली चलाउन आदेश दिएका थिए। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले रिजाललाई समेत कारबाही सिफारिस गरेको थियो। आयोगकै सिफारिसका आधारमा यसअघि तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री एवं काङ्ग्रेसका नेता रमेश लेखक गत शनिबार नै पक्राउ परिसकेको अवस्था छ। दर्शक महानुभावहरू, जेनजीहरूलाई आक्रमण गर्न लगाउने, गोली ठोक्न आदेश दिने यस्ता यी कर्मचारी तथा नेताहरूलाई कस्तो दर्शक महानुभावहरू सजाय होस् भन्ने चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता पनि गृहमन्त्री दर्शक महानुभावहरू सुदन गुरुङ नरोकिने छाँटका देखेपछि नेकपा एमाले अतालिएको छ। एमाले यसैका बीच आकस्मिक सचिवालय बैठक बोलाएको छ। नेकपा एमाले सचिवालयको बैठक बोलाएको छ भने बैठक केन्द्रीय कार्यालय च्यासलमा बिहान 11 बजे बस्ने गरी पार्टी अध्यक्ष केपी शर्मा ओलीको पक्राउपछि सृजित अवस्था र पछिल्लो राजनीतिक अवस्थाका बारेमा बैठक केन्द्रित हुने नेकपा एमाले जनाएको छ। ओलीलाई शनिबार बिहान पक्राउ गरिएको थियो। उनी स्वास्थ्यमा आएको समस्याका कारण शिक्षण अस्पतालमा महाराजगञ्जमा उपचार रहेको बताइएको छ। यद्यपि केपी शर्मा ओलीले बहाना पारेर अस्पतालमा बसेको खुलासा पनि भएको छ। यता केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको चिकित्सकहरूले बताएका छन् भने डिस्चार्ज गर्न समेत सकिने बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई पत्थरीको बहाना, दीपक खड्कालाई पखाला लागेको बहानामा यति बेला उनीहरू हिरासतमा बस्न छाडेर अस्पतालको बसाइ गरेका छन्। दर्शक महानुभावहरू, हालै पक्राउ परेका दुई भिआइपी नेपाल प्रहरीको हिरासतमा नभई अस्पतालमा छन्। उनीहरू हुन् पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता दीपक खड्का। ओली भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको समयमा प्रधानमन्त्री हुँदा पनि जिम्मेवारी वहन गर्न नसक्दा 76 जनाले ज्यान गुमाएको विषय र खड्कामाथि सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान अगाडि बढिरहेको छ। ओलीलाई शनिबार भक्तपुर स्थित निवासबाट र खड्का आइतबार।
पक्राउ परेका हुन्। उनीहरू दुवै अस्वस्थ भएर अस्पतालमा भएको बहाना पारिएको छ। एक्सरे एनेक्स 1 को शय्या नम्बर 505मा ओली 24 घण्टा चिकित्सकको निगरानीमा उपचार भइरहेको छ। ओलीमा उच्च रक्तचाप, थाइराइड हर्मोनको कमी, मृगौला सम्बन्धी समस्या, पित्तथैलीमा पत्थरी र मुटुको धड्कन बढ्ने समस्या एकसाथ देखिएको बताइएको छ भने दर्शक महानुभावहरू, त्यस्तै सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि त्यही अस्पतालमा उपचाररत रहेका छन्। स्वास्थ्यमा समस्या आएको भन्दै बहाना बनाएका छन्। सोमबार बिहान महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना गरिएको छ। बान्ता तथा पखलाका कारण अस्पतालमा भर्ना भएका खड्काको स्वास्थ्य अवस्था सुधारात्मक रहेको अस्पतालले जनाएको छ। दर्शक महानुभावहरू, यी भिआइपी नेताहरूलाई कसरी सुविधा दिइन्छ भन्ने यो छर्लङ्ग एउटा दृष्टान्त हो। तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सरकारको एक्सनपछि भ्रष्टहरू तनावमा परेका छन्। विधि प्रक्रिया नपुर्याउँदा यता सरकार चुक्ने खतरा पनि उत्तिकै रहेको छ। त्यसैले दर्शक महानुभावहरू, सजग बनाइएको छ। नेपालमा भ्रष्टाचारबाट सम्पत्ति आर्जन गर्ने र सम्पत्ति शुद्धिकरण गर्ने गरेको आरोप चर्को ढङ्गले लाग्ने गर्दछ। भ्रष्टाचारको छानबिन गर्नका लागि शक्तिशाली आयोग गठनको चर्को आवाज उठे तापनि यसले सार्थकता पाउन नसकिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले छानबिनका लागि आयोग गठनको निर्णय गरेको छ। तर आयोग गठन नहुँदै पूर्व प्रधानमन्त्रीहरूको छानबिन भने अगाडि बढाइएको छ। नेपालमा भ्रष्टाचारको ग्राफ बढ्दो छ। भ्रष्टाचारमा सम्पत्ति शुद्धिकरण गर्ने र राष्ट्रलाई ठूलो धक्का पुर्याउने काम चलिरहँदा अहिले Nepal Financial Action Task Force AFTF को ग्रे लिस्टमा छ। यस्तो स्थितिमा रहेको नेपालले आफूलाई ग्रे लिस्टबाट बाहिर निकाल्ने प्रयास कसरी गर्छ र सम्पत्ति शुद्धिकरणको विषयलाई कसरी हल गर्छ भन्ने चासोका बीच सरकारले यस 100 दिनको कार्ययोजना भन्दै सार्वजनिक गरेको साझा प्रतिबद्धताको सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणको बुँदा नम्बर 43मा आयोग गठन गर्ने र दुई चरणमा छानबिन गर्ने भनिएको छ। प्रधानमन्त्रीको कार्यालय मातहतमा रहने गरी 15 दिनभित्र सम्पत्ति छानबिन गर्न समिति गठन गर्ने भनिए पनि सरकारले अनेक अनुसन्धानका नाममा ट्रायल भने सुरु गरिसकेको छ। जुन कुरालाई कानुनका जानकारहरू सरकार सिलेक्टिभ भएको आरोप लगाउन समेत थालेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएपछि दर्शक महानुभावहरू, सरकार सिलेक्टिभ भएको आरोप चर्किन लागेको छ। सम्पत्ति छानबिनको दायरामा पूर्व प्रधानमन्त्रीहरू तथा मन्त्री तथा भिआइपी मानिसहरूको लिस्ट यति बेला दर्शक महानुभावहरू लर्को लागेर आएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। सरकारका शत्रु भनेको यति बेला भ्रष्टाचारी हुन् र केन्द्रमा जनसेवा रहेको देखिएको छ। दर्शक महानुभाव, यसैबीच यता लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई 3 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। आइतबार राति काठमाडौँको धुम्बाराहीबाट प्रहरीले एक बालिकालाई घरमा राखेर बाल श्रम गराएको आरोपमा उनलाई नियन्त्रणमा लिएको हो। यसअघि उनलाई मुद्दा चलाउन नपर्ने रायसहित तयार भएको फाइल जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँबाट उच्च सरकारी वकिलको कार्यालय हुँदै महाधिवक्ताको कार्यालयमा पुगेको थियो। प्रहरीले अब अदालतको अनुमति अनुसार घटनाबारे थप अनुसन्धान अगाडि बढाउने जानकारी दिएको छ। दर्शकवृन्द, यसैबीच।